नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 11 फेब्रुअरीको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, दाम्पत्य जीवनमा कस्तो पार हुन्छ, प्रेम सम्बन्धमा कस्तो हुन्छ, परिवारमा आज कस्तो हुन्छ, जागिर गर्नेहरूको पनि आज कस्तो दिन पार हुन्छ, सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज माघ महिनाको 28 गते कृष्ण पक्ष नवमी तिथि आज बिहान 9:53 सम्म, त्यहाँपछि दशमी तिथि लाग्नेछ। फेब्रुअरी महिनाको आज 11 तारिक बुधबार। आज चन्द्रमा रहन्छन् वृश्चिक राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त भने बनेको छैन। अमृतकाल 3:50बाट 5:38 सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा हजुरहरूले 7:05बाट 8:29 सम्म बिहान गर्नुभयो भने हजुरको काम शुद्ध पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ बनेको छ 12:41बाट 2:04 सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने राहु कालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्न जान्छ, समस्या पर्न जान्छ, गर्दा गर्दैको काम अड्किन सक्ला। त्यस कारणले गर्दा राहु काल पार गरेर गर्नुभयो भने तपाईँको काम राम्रो पनि हुन्छ, शुद्ध पनि हुन्छ। जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ भने नि, आजका दिनमा तपाईँले कार्यमा हात कतै लगाउँदाखेरि लापरवाही नगर्नुहोला। घरमा ठुलो मान्छे अथवा अफिसरसँग आज हजुर कोही नराम्रो हुन सक्ला र कोही हजुरका मित्र दयालु हुन सक्लान्, उहाँलाई सल्लाह गरेर मात्रै काम गर्नु भने तपाईँलाई राम्रो हुन्छ। व्यवसाय स्थिति आज हजुरको गम्भीर रूपमा लाभ हुनेछ र तपाईँको आज राम्रो दिन पार हुन्छ। व्यापारमा चाहिँ मानसिक तनाव आज कम हुनेछ। धन कमाउनका लागि आज तपाईँले अलिकति सोच विचार गर्नुपर्छ, नभए कति हानि पनि हुन सक्ला तपाईँलाई र ध्यान दिनुपर्छ। धनमा चाहिँ केही काममा पनि आज हजुरले हतार भन्ने वस्तु नगरिदिनु होला। धैर्य राखेर चाहिँ आज काम गर्नु भने तपाईँको स्थिति सुधार भएर जानेछ। कोही रोकिएको काम छ भने आज तपाईँको अगाडि बढ्छ, नयाँ केही लाभ हुने अनुभव बढ्नेछ र कोही महिला मित्र होस् तपाईँसित आज राम्रो एउटा केही सम्पर्क बन्नेछ। तर बेलुकीको टाइममा हजुरको केही कुराले होस्, परिवारको कुराले होस् या कोही जागिरको कुराले होस्, अशान्तिको कारण बन्न सक्ला। ठुलो मान्छेसित आज तपाईँको कुरो काट्ने दिन हुन सक्ला, त्यसले गरेर तपाईँलाई अलिकति हानि हुन सक्ला र हजुरले अलिकति धैर्य राखेर आजको दिनमा राम्रो पार गर्नुभयो भने राम्रो हुन्छ। प्रेम जीवनमा अलिकति हजुरको कुरा काट्ने दिन हुन्छ, भए पनि हजुरको ठिकठाकै आज दिन पार हुने योग देखाइरहेको छ। त्यस कारणले हजुरले आज के उपाय गर्नुपर्छ भने नि, लक्ष्मी माताको सेवा गर्नुपर्छ। आजका दिनमा लक्ष्मी माताको सेवा गरेर पूजा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले गोचरले आज कस्तो बनाउँछ त भन्दा तपाईँको परिस्थिति आज तपाईँको पक्षमा रहनेछ। आज हजुरको स्वभावमा बदलाव हुने समय बनेको छ र आज हजुरले अर्काको कुरो सुनेर चाहिँ तपाईँले कसैलाई पनि आँखा चिम्लिएर विश्वास नगरिदिनु होला, नभए तपाईँलाई अलिकति हानि हुन सक्ला। शान्त भएर तपाईँ आज दिन पार गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँले हात खुला गरेर धन कसैलाई पनि नदिनु होला नि, धन नघुर्न सक्ला। र आज तपाईँको अलिकति कुदाकुदी पनि रहन्छ, शारीरिक पनि अलिकति थकाइको अनुभव हुन्छ। बेलुकीको टाइममा ध्यान दिनुपर्छ। केही सिद्धि काम गर्नका लागि हजुरले अल्छीबाट चाहिँ आज बाँच्नुपर्छ, नभए लाभमा हजुर वञ्चित हुन सक्ने दिन देखाएको छ। आफ्नो मान्छेबाट आज आनन्दको समय बिताउने समय आज मौका मिल्नेछ। तपाईँको आज सामान्य रूपमा पार हुन्छ। विद्यार्थीवर्गलाई आज तपाईँले प्रयास गर्नुभयो भने राम्रो दिन बनेको छ। आर्थिक मामलामा तपाईँले कसैलाई पनि लापरवाही नगर्नुहोला। धन तपाईको खर्च हुन सक्ला र त्यस कारणले गर्दा अलिकति विघ्न बाधाको योग पनि बनेको छ। तपाईले त्यसमा धैर्य राखेर चाहिँ अगाडि बढ्नुपर्छ भने तपाईको राम्रो हुन्छ। स्वास्थ्य तपाईले आज खानपिनमा ध्यान दिनु तपाईले राम्रो भएर जान्छ आजका दिनमा। दाम्पत्य जीवनमा पनि आज राम्रो हुन्छ नि तपाईको। र प्रेम गर्नेहरूको भने आज खुसीले आनन्दले दिन पार हुन्छ आजको दिनमा। तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको शुभ दिन हुन्छ भन्दा नि आज सूर्य भगवानलाई तपाईले आज जल चढाएर चाहिँ घरबाट निस्किनु भने नि तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। कोही धनको एउटा योग कतैबाट खुल्नेछ, तपाईको राम्रो दिन बन्नेछ। हजुरको लाकी नम्बर हुन्छ 4, रातो रङ लिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ। गरी आजका दिनमा मिथुन राशिलाई कस्तो रहन्छ त भन्दा आजका दिनमा तपाईको बुद्धि र प्रयासले गरेर विवेकले गरेर केही काममा राम्रो एउटा कार्य पुरा हुन सक्ला। कोही व्यक्तिसित तपाईको राम्रो सन्देह आज आउन सक्ला, कोही झगडाको कारण पनि बन्न सक्ला। तपाईले धैर्य राख्नुपर्छ नि आजका दिनमा, किनभने तपाईको ग्रह अलिकति तलमाथि भएको छ। आत्मविश्वास राखेर आज काम गर्नु भने तपाईलाई राम्रो हुन्छ, नभए केही उल्टा हुन सक्ला। कार्य गर्नका लागि आज अलिकति कुदाकुदी ज्यादा हुन्छ, तपाईको ध्यान दिनु। र आज तपाईको मन नि के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव आज हुन सक्ला। जीवनमा केही कुराले गर्दा तपाईलाई मनमा के गरौँ हुन्छ नि र ग्रस्त हुन्छ र अलिकति ध्यान दिनुपर्छ। व्यवसायमा पारिवारिकमा आज धार्मिकको यात्रा हुने योग देखाइरहेको छ र आज प्रयास गर्नुपर्छ। हजुरको स्वास्थ्यमा भने अलिकति तलमाथि हुन्छ नि तपाईको, आज अलिकति ध्यान दिनु। कमजोर रहने दिन बनेको छ, समस्या आउन सक्ला र खानपिनमा राम्रो ध्यान दिनुपर्छ। पानीबाट चाहिँ अलिकति बस्नुपर्छ आजका दिनमा भने तपाईलाई राम्रो भएर जान्छ। र प्रेम जीवनमा आज त्यति राम्रो बनेको छैन, भए पनि बेलुकीको टाइममा भने हजुरको राम्रो भएर जान्छ है। र हजुरले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई हजुरले आज सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ। हनुमानलाई मनाएर तपाईँ घरबाट निस्किनु भने तपाईलाई शुभ राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा नि तपाईको आज स्वभावमा अलिकति के गरौँ कसो गरौँ को मनोभाव आज आउन सक्ला। तपाईको आदतको अनुसार तपाईलाई रिस अलिकति ज्यादा उठ्छ है। हजुरलाई केही कुरा कसैले गर्दा पनि अलिकति रिस हुन्छ, कन्ट्रोल गर्नुपर्छ हजुरको। आज तपाईको वातावरण होस्, तपाईको उसमा होस् अलिकति बिग्रिन्छ नि, त्यो तपाईले ध्यान दिनु भने त्यो राम्रो भएर जान्छ। आज हजुरको केही कार्य छ भने कर्मक्षेत्रमा काम पुरा गरेर मात्रै घरबाट निस्किनुपर्छ, तर ध्यान दिनुपर्छ। गल्ती हुन सक्ला तपाईको आजका दिनमा र हजुरले नडराइकन आज पार गर्नु राम्रो हुन्छ। घरमा भाइ बन्दी साथीसित धैर्य बनाएर आज चल्नुपर्छ तपाईँ, नभए कोही कुराले गरेर अलिकति कुरा काट्ने सम्भावना तपाईलाई देखाइरहेको छ। आज केही कुरालाई कसैले केही भनौँ भने अगाडि बढाउने कोसिस नगर्नु होला तपाईले, हजुरको अलिकति हानि हुन सक्ला नि, परिणाममा आज गम्भीर हुन सक्ला। व्यवसायमा सोचेर अगाडि बढ्नुपर्छ, नभए हजुरको अलिकति हानि हुन्छ नि, ध्यान दिनु तपाईले। र आज तपाईको निर्णय लिँदाखेरि राम्रो सोच विचार गरेर निर्णय लिनु राम्रो हुन्छ। कोही महिला पुरुष या कोहीसित अलिकति रिस ज्यादा हुन्छ, रिसलाई अलिकति कन्ट्रोल गर्नुपर्छ तपाईले आजका दिनमा। ग्रह बिग्रिएको छ, आज हजुरलाई कसैले अलिकति नराम्रो पनि पाउन सक्लान्। घरको वातावरणमा आज व्यस्त रहेर अगाडि बढ्ने दिन बनेको छ। व्यापार गर्नेहरूको पनि आज राम्रै दिन बनेको छ। प्रेममा रहनेहरूको भने त्यति राम्रो चाहिँ बनेको छैन, भए पनि मध्यम रूपमा पार हुन्छ आजका दिनमा। तपाईले आज के उपाय गर्नु भने सूर्य भगवानलाई आज तपाईले जल चढाउनु राम्रो हुन्छ, शुभ पनि हुन्छ। र तपाईको लाकी नम्बर हुन्छ 7, सेतो रङ लिनु राम्रो हुन्छ। गरी सिंह राशिलाई आज नि तपाईको ग्रह गोचरले कस्तो सी बनाउँछ भने आज अगाडिको अपेक्षा के काम गरिरहेको छ भने आज त्यो काम पुरा हुन्छ, राम्रो दिन बनेको छ। आर्थिकमा पनि आज सम्पत्तिका लागि शुभ दिन बनेको छ। आज कहीँ अड्किएको काम छ भने पूर्ण हुने सम्भावना देखेको छ। धनलाभको योग देखेको छ। आज पितृ सम्पत्तिबाट अन्य सम्पत्तिबाट पनि आज लाभको योग हजुरलाई देखाइरहेको छ। आज मनको कुरा कसैलाई सार्वजनिक आज नगरिदिनु होला। तपाईले मनको कुरा नि कसैलाई सुनाउनु भयो भने तपाईलाई हानि हुन सक्ला नि आजको दिनमा। कोही महिला वर्ग होस् या कोही भावनालाई अलिकति बदलाउनुपर्छ। तपाईँले निर्णय लिँदाखेरि अलिकति तपाईँलाई समस्या पर्न सक्ला। आज के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव आज तपाईँलाई हुन सक्ला। ठुलो मान्छेसित हजुरले राम्रो सल्लाह गरेर गर्नुभयो भने सबै स्वार्थ सिद्ध पूर्ण हुनेछ। आज पति पत्नीमा आज हजुरको केही कुरा काट्ने दिन हुन सक्ला, अलिकति झगडा कुरा नमिल्न सक्ला आज, र हजुरको विवेकले व्यवहारले गरेर अलिकति ध्यान दिनुपर्छ। र आज यात्रा हुन सक्ला, पर्यटनमा कहीँ जानु पर्ला, खर्चमा सोच विचार गर्नुपर्छ है। आज तपाईँले खर्चमा अलिकति ज्यादा हुन्छ, मानसिक चिन्ता छोडिदिनु तपाईँले, नभए नि स्वास्थ्य ज्यादा बिग्रिन सक्ला तपाईँलाई। र अलिकति चिन्ता भन्ने ज्यादा हुन्छ तपाईँलाई आजका दिनमा। चिन्तालाई चाहिँ पर राखेर फुर्तीले दिन पार गर्नु राम्रो हुन्छ। र दाम्पत्य जीवनमा आज कुरा काट्ने दिन हुन्छ, प्रेममा कुर्नेहरूको मध्यम रूपमा पार हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने दुर्गा माताको सेवा गर्नुपर्छ। दुर्गा माताको कृपा हजुरलाई चलेको छ र दुर्गा मातालाई पूजा गरेर तपाईँ घरबाट निस्किनु भयो भने तपाईँलाई कोही अड्किएको काम छ भने पुरा हुन सक्ला। र तपाईँले आज लाकी नम्बर लिनुपर्छ 5, रातो रङ लिनु आजका दिनमा भने शुभ हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज तपाईँको दिन नि सन्तोषले दिन पार हुन्छ। धन अथवा सम्मान पाउने आज इच्छा छ तपाईँको, योग बनेको छ र मेहनत जति गर्नुहुन्छ नि तपाईँको पक्षमा आज रहनेछ, जसले गरेर हजुरलाई सन्तोष भइरहन्छ। कोही महिला वर्ग होस् कोही पुरुष वर्ग होस् सित सीमित साधनसित कुरा गर्नुपर्छ तपाईँले, नमत्ते आफ्नो हुन्छ। अप्रिय आज नहुनु होला कसैसित हजुरले आजका दिनमा। आम्दानी हजुरको ठिक रहन्छ, राम्रो आज धन खर्च हुन सक्ला, आउने बाटो पनि हुन्छ तर खर्च पनि ज्यादा हुन्छ। विपत्ति लिङ्गबाट आज हजुरलाई राम्रो हुने योग देखाइरहेको छ। प्रेम सम्बन्धमा भने अमिलो हुन्छ आज, प्रेममा त्यति राम्रो आज नहुन सक्ला। सन्तानले केही जिद गर्न सक्ला आजका दिनमा, घरमा अलिकति अशान्ति फैलिन्छ र त्यसैले गरेर तपाईँले धैर्य राख्नुपर्छ भने तपाईँको राम्रो हुन्छ। आज ठुलो मान्छेको तपाईँलाई चिन्ता लागिरहन्छ। कोही मित्रसित आज हजुरको बेलुकीको साइड टाइममा शोक मोज मस्ती गर्ने दिन बनेको छ, तर हजुरले अलिकति धैर्य राखेर चाहिँ बोल्नुभयो भने, सतर्क रहेर चाहिँ बोल्नुभयो भने आजका दिनमा राम्रो हुन्छ। र हजुरले आज के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई हजुरले जल चढाउनुपर्छ भने तपाईँलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3, रातो रङ लिनु राम्रो हुन्छ। जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो रहन्छ भने आज तपाईँको दिन राम्रो रहन्छ। आज हजुरको स्वभावमा कोही लापरवाही नगर्नुहोला, कसैसित कुरा गर्दा अलिकति ध्यान दिएर गर्नुहोला, कसैलाई नराम्रो नरहोस्। आज हजुरको स्वास्थ्यमा राम्रो रहन्छ। व्यापारमा हजुरको सुधार्ने समय बनेको छ, नभए नै हजुरको अलिकति बिग्रिन सक्ला, लाभ कम हुन सक्ला नि आजका दिनमा। आज हजुरको कर्मीबाट अलिकति केही नराम्रो कुरा काट्ने पनि दिन हुन सक्ला। व्यवहारमा हजुरको रिस आउन सक्ला, रिसलाई कन्ट्रोल गर्नुपर्छ, नभए बनिएको काम पनि तपाईँको बिग्रिन सक्ला आजका दिनमा। र हजुरले आज कसैसित धन लिने कुरा चाहिँ आज नगर्नुहोला, नभए तपाईँ उल्झनमा पर्नुहुन्छ नि। आज सामाजिक व्यवहारमा हजुरको आज ठिकठाकै रहन्छ। परिवारमा सुख शान्तिको अनुभव आज तपाईँलाई बन्छ र हजुरले आज स्वभावमा राम्रो बदलाव गर्दा मात्रै राम्रो हुन्छ। सतर्क रहनुपर्छ भने तपाईँलाई राम्रो भएर जान्छ। र प्रेम गर्नेहरूको भने आज आनन्दको दिन पार हुन्छ र आज बेलुकीको टाइममा आनन्दको पार हुन्छ, तर बिहानको टाइममा चाहिँ भने तपाईँलाई तनाव चिन्ता अलिकति हुन सक्ला प्रेम जीवनमा। र आज हजुर त्यो उपाय गर्नुपर्छ भने शिव भगवानलाई तपाईँले आज सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ भने तपाईँलाई राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब वृश्चिक राशिलाई तपाईँले आज जे काम गर्दा पनि धैर्य राखेर राख्नु र बेसी समय कुरा गर्नुभयो भने सबै मन तपाईँको नकारात्मक भाव उत्पन्न हुनेछ। र आज जहाँ गए पनि लाभ हुन्छ तपाईँको, त्यति गर्नुभयो भने कतै लाभ हुन्छ, तर तपाईँले अलिकति बोली यताउति गर्नुभयो अचानक हानि पनि हुन सक्ला, नराम्रो समाचार पनि केही सुन्न सकिएला, मनमा दुःख पर्ला। पूर्व गरेको गल्तीको आचरण आज तपाईँलाई पछ्ताउनु पर्ला। कारोबारमा आज अप्ठ्यारो काममा म धन कमाउँछु भन्ने आज नसोच्नुहोला। र पारिवारिक वातावरणमा आज व्यस्त रहेर काम गर्ने दिन बनेको छ। मौसमको लागि आज तपाईँलाई अलिकति स्वास्थ्यमा कष्ट हुन सक्ला, शारीरिकमा असमर्थ रहला र स्वभावमा तपाईँलाई चिडचिडापन, के गरौँ कसो गरौँ कहाँ जाउँ त्यस्ता खालको एकपल्ट हुन्छ। सानोतिनो कुरामा नराम्रो कसैसित नपाउनु होला, किनभने ग्रहको तलमाथि भएको छ।
तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले पूजा गर्नुपर्छ भने तपाईलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब धनु राशिलाई आजको दिनमा कस्तो दिन छ? आज तपाईका ग्रह गोचरले आज राम्रो दिन बनेको छ। मान सम्मान आज बढ्ने दिन बनेको छ र कसैले केही कुरा भनेकोमा तपाईले नगरिदिनु होला। कसैले केही बिगार्नका लागि भन्न सक्ला, तपाईलाई नभए गर्नुभयो भने परेशानी अलिकति आउन सक्ला, सावधान रहनुपर्छ। कोही स्वार्थी मान्छे हुन्छन् नि, स्वार्थी मान्छेलाई तपाईलाई बिगार्न सक्ला, तपाईको राम्रो देखेर तपाईलाई बिगार्न सक्ला र अलिकति सतर्क भएर अगाडि बढ्नु आजका दिनमा राम्रो हुन्छ। र आज तपाईले अर्काको केही काममा उम्मिद नराख्नुहोला। आज आफ्नो बुद्धि र प्रयासले काम गर्नु भने तपाईलाई राम्रो भएर जान्छ। तपाईलाई कार्य गर्दा आज भ्रम हुन्छ है, त्यो भ्रमलाई हजुरले अलिकति कन्ट्रोल गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। स्पष्ट भएर आज काम गर्नुभयो भने लाभ कमाउने दिन भनेको छ। तर अप्ठ्यारो काममा आज परिणाम तपाईको पक्षमा आउने छैन नि। अप्ठ्यारो काममा धन कमाउँछु भनेर सोच्नुभयो भने तपाईलाई अप्ठ्यारो पर्न सक्ला। व्यवसायमा जोड्नेहरूको आज पद उन्नतिको योग बनेको छ। जागिर गर्नेहरूको पनि आज राम्रो दिन बनेको छ। सामाजिक कार्यमा हजुर मिलेर आज काम गर्नु पर्ला। सानोतिनो के बिमार अलिकति आज हुन सक्ला, स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला र दाम्पत्य जीवनमा राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको भने आनन्दको दिन पार हुन्छ आजको दिनमा। र तपाईले आज के उपाय गर्नु भने लक्ष्मी माताको सेवा गर्नु र घरबाट निस्किनु भने तपाईलाई शुभ राम्रो पनि भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी अब मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा नि आज हजुरको आफ्नो मान्छेबाट प्रत्येक कार्यमा समर्थन पाइन्छ। आज केही काम आरम्भ गर्ने समाचार आज पाइन सकिएला। तपाईको फुर्ती आज दिन भइरहन्छ। आज दैनिक कार्यमा पनि हजुरको पूर्ण हुनेछ। व्यवसायमा उन्नतिको योग आज देखाइरहेको छ। कोही नयाँ व्यवसायमा योजना बनाउने दिन बनेको छ। धन ज्यादा व्यवहार आज हुनेछ, तपाईको अलिकति खर्च हुन्छ र आफ्नो मान्छेबाट कहीँ बाहिर जानु पर्ला। जागिर गर्नेहरूको भने जागिरको सिलसिलामा आज यात्रा पनि हुन सक्ला। कार्य क्षेत्रमा आज हजुरले कसैसित कुरा काट्ने दिन नगर्नुहोला, ध्यान दिनुपर्छ। आर्थिकमा अलिकति अप्ठ्यारो पर्न सक्ला र अलिकति परेशानी हुन सक्ला, त्यसले गरेर ध्यान दिनुपर्छ। त्यति ध्यान दिनुभयो भने आकस्मिक आज हजुरको धन लाभ हुन सक्ला नि, ध्यान दिनु। र आज हजुरको कोही मान्छे, कोही मित्र आज तपाईसिदेखि प्रसन्न हुन्छन्। मनोरञ्जनको अवसर आज आउन सक्ला, तपाईलाई ध्यान दिनु। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको पनि आज राम्रो दिन बनेको छ। आनन्द रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा। तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर चाहिँ तपाईँ निस्किनु भने नि तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तपाईको लाकी नम्बर हुन्छ 7, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब कुम्भ राशिलाई आजको दिनमा कुम्भ राशिको कस्तो दिन बनेको छ भने आज हजुरको मध्याह्नमा धैर्य राखेर काम गर्नुपर्छ, सल्लाह लिएर काम गर्नुपर्छ। बेलुकीको टाइममा स्वास्थ्यको सम्बन्धीमा अलिकति समस्या थियो भने अलिकति कम हुन्छ। कार्यमा व्यवसायमा प्रति कम गम्भीर आज अलिकति कम्ती लाभ हुनेछ। धार्मिक कार्यमा आज हजुरको मन बढ्नेछ। कोही व्यवधान आउन सक्ला, समय कम पाउनेछ। व्यवसाय गर्नेहरूको आज अल्छीबाट पर बस्नुपर्छ अनि मात्रै लाभ कमाउन सकिन्छ। आज कोही कर्म क्षेत्रमा हजुरको मन प्रसन्न भइरहन्छ। आज कार्य गर्नका लागि मन बनाइरहन्छ अथवा सहकर्मीसित अलिकति सहकर्मीको अलिकति स्वास्थ्य बिग्रिन सक्ला, बाधा आउन सक्ला। आर्थिक लाभमा हजुरले अलिकति इन्तजार गर्नुपर्छ कि भन्ने योग देखाइरहेको छ। आज हजुरको कार्यमा अलिकति खर्च हुन सक्ला। महिला वर्गबाट शारीरिक अलिकति अडचन आउन सक्ला, कोही नसाको अलिकति कष्ट हुन सक्ला। आजका दिनमा यात्रामा मन भइरहन्छ हजुरको, आज स्थगित राख्नुपर्छ तपाईले आजका दिनमा भने राम्रो हुन्छ। प्रेम जीवनमा पनि आज मध्यम रूपमा पार हुन्छ र तपाईले आज हनुमानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु तपाईँ राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा आज कर्म क्षेत्रमा हजुरको अलिकति केही कुरा बिग्रिन सक्ला, स्वास्थ्यमा ध्यान दिनुपर्छ। आज नरम रहन सक्छ स्वास्थ्य। हजुरको स्वभावमा आज चिडचिडापन, के गरौँ कसो गरौँ त्यस्ता हुन्छ। हजुरका छेउछाउको वातावरण हेरेर हजुरलाई अलिकति अशान्ति लागिरहन्छ। आफ्नो मान्छेबाट असन्तोष हुन्छ, आज त्यति राम्रो नहुन सक्ला। घरहरूको वातावरण लगभग अलिकति बिग्रिन सक्ला। कार्यक्षेत्रमा सहकर्मीसित अन्य मान्छेसित अलिकति के गरौँ कसो गरौँ पार्न सक्लान् र आफ्नो बुद्धि र प्रयासले आज काम गर्नु तपाईले राम्रो भएर जान्छ।
त्यसका अनुसार लाभ अवश्य हुन्छ तपाईँको, तर मनमा चाहिँ भने के गरौँ कसो गरौँ भन्ने भाव आइरहन्छ। हजुरले आज महत्त्वपूर्ण निर्णय आज लिनु पर्ला, लिनुभयो भने हानि हुन सक्ला नि। धैर्य राखेर सल्लाह गरेर मात्रै हजुरले आज निर्णय लिनु। आज व्यवहारमा हजुरको संयम राख्नुपर्छ, बोलीमा संयम राख्नुपर्छ। हानिको सम्भावना देखेको छ र हजुरका उपरमा आज अलिकति केही कष्ट हुन सक्ला। तपाईँले धैर्य राखेर चाहिँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यात्रा, धन सम्पत्ति, व्यवहारमा आज हजुरको राम्रो दिन बनेको छ, यात्रा हुन सक्ला। र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने हनुमानलाई हजुरले सेवा गर्नुपर्छ, हनुमानको पूजा गर्नुपर्छ भने तपाईँलाई राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ।